नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो समय राजनीतिमा देखिएका विभिन्न किसिमका गतिविधिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तीनवटा मुद्दा दायर गरिएको छ र उनको थुनछेकको बहस पनि सुरुवात भएको छ। उनीसँग 27 करोडभन्दा बढीको बिगो दाबी गरिएको छ। रवि लामिछाने अब हिरासतबाट जेल जालान् अथवा घर फर्केर आउलान्, यो पर्खर हेरेको अवस्थामा छ, यो अदालती प्रक्रियामा गइसकेको छ। त्यसपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा जुन किसिमका बहसहरू भइरहेका छन्, यसले के सङ्केत गर्छ? लामो समयदेखि रवि लामिछानेमाथि लागेका आरोप र प्रमाण खोइ भन्नेहरूका प्रमाण अब अदालतमा पुगेको कुरा एक थरीले भनेको छ भने अर्को थरी पर्खेर हेरिराखेको छ। सँगै युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु देउबा अचानक भारत पुगिन् र भारतमा कसैले पनि नपुछेपछि उनी आज नेपाल फर्किँदैछिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री जयशङ्कर त परै छ, विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेट्न मानेनन्। त्यति मात्र होइन, उनले राखी बाँधेका विजय चौथाइवालाले समेत उनलाई गनेनन्। यसको सङ्केत के हो? केपी ओलीको भारत भ्रमण हुन्छ भनेर हल्ला चलिरहँदा होला त केपी ओलीको भारत भ्रमण? केपी ओली पछिल्लो समयमा प्रचण्ड र रवि लामिछानेमाथि जसरी खनिएका छन्, यसको कारण के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अर्थ राजनीतिका विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्दैछौँ। बोधराज न्यौपानेले झन्डै 9 महिना अगाडि रवि लामिछानेको बारेमा गरेको भविष्यवाणी अहिले ठ्याक्कै मिलेको छ। उहाँले प्रचण्ड र ओलीको सरकार बनिरहँदा मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो कि प्रचण्ड र ओलीको सरकार ढलिरहँदा देउबा र ओलीको सरकार बन्यो, यो सरकारको आयु के छ भन्दा यो पनि ढलेर अर्को बन्छ भन्नुभएको थियो। म हाँस्या पनि थिएँ। आजको चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अहिले सामाजिक सञ्जालमा दुई थरी बहस देखिन्छ। एक थरी रवि लामिछाने जेल जाने भए भनेर तिग्रा ठटाएर खुसियाली मनाउँदैछन्। अर्को थरी चाहिँ अदालती प्रक्रिया हो, अदालतले प्रमाणका आधारमा आदेश देला, फैसला गर्ला, रवि लामिछानेले न्याय पाउनेछन्, तिमीहरू पर्खेर हेर, रवि लामिछाने फर्केर आउँछन् भन्ने उनका समर्थकहरू छन्। यो बीचमा म तपाईँसँग संवाद गर्दैछु कि रवि लामिछानेको विरुद्धमा जुन तीनवटा मुद्दा दायर भए, जुन बिगो दाबी गरियो, जुन प्रमाणहरू आए, रविले यो यो गरेका थिए भन्यो, यो सबै हेर्दा चाहिँ तपाईँले 9 महिना अगाडि गरेको भविष्यवाणी जुन लघुवित्तबाट उहाँले ल्याएको ऋणको बारेमा यहाँले व्यङ्ग्यात्मक रूपमा प्रहार गर्नुभएको थियो, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ रवि लामिछानेको बारेमा भन्नुभयो। यतिखेर जनताहरू खुसी र दुखी छन् भन्ने। लुगाफाटो नभएको मान्छे दिउँसो देख्दा खुसी हुन्छ, घाम लाग्छ, घाममा तातो हुन्छ, रातिलाई सुत्ने बेला ओढ्ने छैन, त्यसले दिउँसो निन्द्रा पुऱ्याउनु पर्छ, ऊ दिउँसो खुसी हुन्छ। जसका ओढ्ने ओछ्याउने छन् ऊ दिउँसो काम गर्नु पर्दैन, रात परे पछाडि सुत्नु पाउँछ, ऊ राति खुसी हुन्छ। ओढ्ने ओछ्याउने नभएको, दाउरा नभएको मान्छेले त रात परे पछाडि त घाम गए पछाडि त शीतल हुन थाले बित्तिकै शीतल त ज्यादा हुन्छ नि त, पुसा शीतल खपिसक्नु हुँदैन नि। हो, त्यस्तै हुने हो र पालो सबैको घुमेर आउँछ। रवि लामिछाने आज जेल झाकिँदैछ भनेर खुसी हुनेहरू अदालतबाट उनलाई पर्याप्त मात्रामा प्रमाणहरू पुर्याउन सकिएन र ऊ त्यहाँबाट बाहिर निस्क्यो भनेदेखि अनि तिनका दिन कहाँ गए? मकैका ढोड सुक्छन् गहुँ छर्नेभन्दा अगाडि, त्यस पछाडि पलाउँछ गहुँ, बारीको पाटो त्यही हो होइन भनेदेखि हिउँदको लागि गहुँ पलाउँछन्, गहुँका दिन चैत लाए पछाडि सुक्छन् बोट गहुँका चली आउँछन्। यो दिनाचार्य घुम्ने नै हो। यी आफ्नै किसिमले आफ्नो हका दिन खुसी हुने हुन्, त्यो खुसी भएर बसेका छन्। खुसी सधैँ रहँदैन, कहिल्यै पनि आनन्द धेरै बेरको लागि धेरै क्षणको लागि हुँदै हुँदैन,
दुःख चाहिँ सधैँ लामै समय हुन्छ, आनन्द चाहिँ धेरै बस्न मन गर्दैन है,
लामै समय हुन्छ होइन। दुःख पनि सधैँ बस्दैन होइन, सधैँ चाहिँ बस्दैन।
तर लामो समय जस्तो लाग्छ कि दुःख।
लामो समयसम्म एउटै चिज आनन्दले आउँदैन त। फिल्म हेर्न गएको मान्छे त फिल्म 2.5 घन्टाको भयो भने क्या इन्जोय गरेर निस्किन्छ? 11 घन्टा 37 मिनटको फिल्म भएन, त्यो बिचरा त ढलिहाल्यो नि, ती गइहाल्यो नि। फिल्म त फिल्मै हो त, फिल्मै रमाउने मान्छे हो त, बस्दैन कुनै पनि कुरा। जबसम्म आँखाले परिवर्तन गर्दैन देख्छ, त्यसमा आनन्द आउने हो। जबसम्म शरीरले अनुभव फरक अनुभव गर्छ त्यतिखेर आनन्द आउने हो। भनेदेखि यी सबैले आफ्ना आफ्ना पाराले ढोल बजाउने हुन्, आनन्द लिने हुन्। रवि लामिछानेले जुन गल्ती गरेका थियो, शेरचन्द्र ओलीलाई सर्वाधिक रूपमा जनतालाई सबैभन्दा छिटो धोका दिने व्यक्ति रवि लामिछाने, अहिलेका व्यवस्थाका सबै पात्रहरूको विश्लेषण गरेर ल्याउँदा ओली देउबालाई त्यति चाँडो धोका दिएका थिएनन् जति चाँडो प्रचण्डले धोका दिए जनतालाई। प्रचण्डले त्यति चाँडो धोका दिइसकेका थिएन जनतालाई, त्योभन्दा 7 गुणा माथि गरेर जनतालाई धोका दिनेमा त रवि हो नि त, होइन? रविले त्यही भएर मैले जुन दिन रवि लामिछानेले गृह मन्त्रालय दोस्रो पटक सम्हालेर सरकारमा सामेल भए त्यही दिन भनेको थिएँ मैले, तपाईँले लिएको ऋण लघुवित्त अथवा सहकारीको ठ्याक्कै 20 गते नै भयो, मार्च 20 गते रिपोर्ट क्लबमा पनि बोलेर आएर तपाईँसँग आएर भनेको छु मैले त्यो दिन।
झन्डै 9 महिना अगाडि यहाँले बोले भिडियो मैले पनि हेरेँ।
तपाईँकोमा नि छ त्यो भिडियो, त्यहाँ पनि छ। रिपोर्टर्स क्लबमा म कार्यक्रम राखेर त्यो कार्यक्रमबाट त्यो दिन मैले नृत्य कार्यक्रम पनि राखेको छु र रविको बारेमा पनि बोलेको छु। रवि लामिछानेलाई त्यो ऋणै हो है, तिर्दा थाहा पाउँछौ भनेको थिएँ, तिर्दैछन् आज।
27 करोड त बिगो त दाबी गरिसक्यो,
त्यो दाबी गर्ने त माग्नेले दाबी गर्ने हो होइन? त्यो पक्षधरले सबैभन्दा बढी म्याक्सिमम् कति छ त्यसमा सबैभन्दा माथि गएर दाबी गर्नेले त्यो माग्नुपर्छ, चाहे जुनसुकै वकिल हुन्, जुनसुकै जोसुकै हुन्, उनीहरूले कानुनले दिए बराबर माग्ने हो। अनि नदिनेले दिँदै दिन्न भन्ने हो। कानुनले न्यायाधीशले तुलना गरेर कति हो वास्तविक हो त्यो भन्ने हो। 7 अरबमा आएर पठाएको त हो नि इच्छाराजलाई, 192 करोडमा कुरोकानी मिलिहाल्यो नि।
त्यहाँ पनि मिल्छ।
अब मिलेन त अनि जम्मा 1 अरब 92 करोड बिगो, 3 वर्ष जेल भनेर सरकारले भनिदियो, 2 वर्ष पूर्वपक्षमा गएको थियो, 1 वर्ष अहिले पछाडि फैसला आए पछाडि सिद्धिन लाग्यो, अब बाँकी छ 2 महिना, 2 महिना पछाडि फुलबारी रिसोर्टको माथिल्लो तलामा बसेर इच्छाराजले न्यु इयर मनाइहाल्छन्। गाउँले पैसा खाएको छ तिर्नुपर्ने होइन, जेलबाट निक्लेर आइहाल्छन्।
रविलाई पनि त्यस्तै सहज छ, अब सजिलो छ।
कसैले पनि तिर्दैनन् सहकारीबाट पैसा लिएर गएकाले। अङ्कमा मात्रै भन्ने हो। मैले अहिले तपाईँले त्यो राज्यको राष्ट्रको बजेट 20 करोडको बजेट ल्याएर तपाईँले प्रस्तुत गरेको थिएँ त नि, घर जाँदाखेरि तरकारी किन्ने पैसा छैन क्यारे त।
तर तपाईँले त हरेक नेपालीले 2 लाख रुपियाँ दिएर धनी बनाउँछु भनेर ठुलो एउटा सपना बाँड्नुभयो।
एकदम एकदम
कतिपय मान्छेले हावादारी पनि भने, सुन्दै जाँदा त्यो सही पनि माने, त्यो सम्भव भएको कुरा थियो र?
त्यो 2 महिना लागू गरिदिन्छु भने चाहिँ 6 महिना भएकामा आएँ नि मैले।
होइन, तपाईँ सत्तामा नभए बेला, कुर्सीमा नपुगे बेला लागू गर्छु भन्न त सजिलो।
अहिले मलाई त्यो सरकारले यसरी गर्ने भनेर भोलि छलफल गरोस् न, भोलि बिहानै सिद्धिन्छ त त्यो। What is currency भन्ने कुरो एकचोटि मान्छेले बुझ्ने मान्छे, कमर्स पढेको मान्छेले त्यतिखेर उतिखेरै कण्ठ भइहाल्छ नि। आम पब्लिकलाई पो कहाँ के कसो भन्ने हुन्छ त, होइन? म गोवामा गएको थिएँ, चप्पल किन्न बाहिर निस्कियो, त्यहाँबाट त जुत्ता लाएर गइरहेको थियो नि त घुम्न। चप्पल किन्न गएको, पैसा आइसीमा उसले 100 रुपियाँ आइसी भन्दै थियो चप्पल, 100 होइन होइन 150मा 2 जोर दिनु न भनेर बार्गेनिङ गरेको, हुँदैन भने। त्यस पछाडि गएर मैले नेपाली 100को नोट देखाएँ, होइन मसँग पैसै छैन यो मात्रै छ भनेर भने नेपाली 100 देखाएको। अनि त्यसो पछाडि तँले न त दिन्छु म, 2 जोरै दिन्छु भन्छ। नेपाली 100मा 2 जोरै दिने भए आइसी 150मा नदिहाले। अनि यो 5000 पर्छ एउटाको 100को, कहाँ दिन्छु म भने ऊ 4000मा किन्न तयार भए, आइसी 4000मा, नेपाली 100 रुपियाँ।
किन नि
नचिनेपछि के लाग्छ? फरेन करेन्सी आम जनतालाई पर्ने त्यही हो, नचिनेपछि केही लाग्छ त? पैसा के पनि होइन नि उमेशजी, यो त विनिमयको लागि छाप लाएर अनि गर्नु सही गरेर कागज दिए होइन भने 7 रुपियाँ गोटाको कागज दिए होइन 1000 भनेर करोडौँ पिस छाप्दाखेरि त त्यो हाम्रो नोट 7 रुपियाँदेखि 10 रुपियाँभन्दा पर्दैन एउटा नोट छाप्न।
100 रुपियाँ छाप्न?
हजारकै छापे नि हाम्रो पर्ने नि एभरेज नोटै त्यति हो नि खर्च।
मूल्य चाहिँ किन त्यति भयो त त्यसको?
त्यो त सही गरेको छ नि त गभर्नरले, त्यो त तमसुक हो नि त।
गभर्नरको सहीलाई
यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ।
पाइन्छ र भुक्तानी मागेपछि कहिले पाइन्छ?
गएको त हो नि म, दिएन।
किन लेखेको थियो?
त्यो त त्यो बराबर सुन अथवा अर्को भुक्तानी दिनुपर्छ भने भुक्तानी दिँदाखेरि मलाई यो तिमीहरूका तमसुक चाहिएन, मलाई ब्याज लगाएर खानु छैन, मेरो पैसा लाऊ भनेर त म राष्ट्र बैङ्क गएकै हो नि। 500 र 1000 हटाउ अभियानमा तिमीहरूले सही गराएर रहेछ, यसो भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्तै पाइन्छ भने पछाडि मलाई यो 500 र 1000 चाहिएन, 18 थान तमसुक छ, तिमीहरूका तमसुक फिर्ता ल्याऊ, मलाई भुक्तानी ल्याऊ।
के जवाफ दिए त?
के जवाफ दिनु? नहान थाले। भुक्तानी नै नोटा हुन्छ त, नोटै भुक्तानी माग्न गएपछि के दिने?
अब जस्तो अलिकति यो रमाइलो कुराकानी पनि भयो।
अब एउटा त्यो छ। अनि त्यो मैले अघि तपाईँलाई भनेको त्यो नोट भनेको छापेर दिने हो। अनि क्रेडिट कार्ड दिने भनिसके पछाडि मैले कार्ड 40 रुपियाँ गोटाले भन्छु। हामीले 2 करोड नेपालीलाई कार्ड छाप्दैछौँ भनौँ भने नि हाम्रो त 7 देखि 10 रुपियाँमा आउँछ। 8-10 रुपियाँमा छापेर लिएर आएर दिएर तपाईँलाई अहिले सिम कार्ड दिँदाखेरि 100 रुपियाँ रिचार्ज भएको कार्डै सिद्धो दिन्छ होइन उसले?
हो,
100 त तपाईँले फोन गर्नै पाउनुहुन्छ त, सिधै बाँडिरहेको छ त टेलिकमले। कार्ड त्यत्रै होइन, टेलिकमले सिम कार्ड राखेर दिया बट्टा र त्यसमा केही फरक छ?
छैन
हुने एउटा चिप्स हो, त्यति होइन। अनि तपाईँले 5 रुपियाँ 7 रुपियाँ आइहाल्छ नि, त्यो जोखेर आउँछ हौ किलोमा। त्यो चिज लिएर आउनुहोस्। तपाईँले करोडौँ करोड खर्च गरेर 10 वर्षसम्म घोट्ने भने पछाडि दिनमा 113 पटक घोट्नु, जति पनि घोट्न पाउनुहुन्छ, जतिवटा नोटको नि काम गर्छ। नोट छाप्नुपर्छ।
भने पेपरलेस।
31 लाख थान नोट दिनको डिस्टोर गर्नुपर्छ। अब अहिलेबाट अलिकति घट्नेवाला छ। धेरै जनताले डिजिटल करेन्सीमा काम गर्न थाले अनि बैङ्कमा 10 लाखभन्दा बढीको चेकै काट्न थालियो, नगद जम्मा गर्न थालिएन। नत्र एक दिनमा झुत्रो हुने नोटको सङ्ख्या कति थाहा छ तपाईँलाई? गत वर्षसम्म 31 लाख थान, एक दिनमा 31 लाख थान नोट जान्छ। त्यत्रो नोट नछाप्ने बित्तिकै अब जो मृत्यु हुन्छ, मृत्यु हुनेले जम्मै पैसा सिद्ध्याएको हुँदैन, उसको तिर्न पुग्छ। एक यो मोबाइल बैङ्किङ, क्रेडिट कार्ड, ई सेवा भनेर 400-400 गरेर प्राइभेट बैङ्कले वर्षको 1200 काटेको छ। 400 रुपियाँ पैसाको इन्सुरेन्स राखिदिनुहोस्, ठेका लिन्छु म भोलि बिहानदेखि, मरेको मान्छे भुक्तानी गर्दैनलाई। 400 रुपियाँ पैसा जम्मै कार्ड बोकेर पैसा चलाउनु जति जम्मै लिन्छु।
कसरी हुन्छ मरेको मान्छेको भुक्तानी?
मरिसके पछाडि डिस्टोर गर्ने हो नि त त्यो खाता,
पैसा कहाँ जान्छ त?
कहाँ काहीँ पनि जाँदैन। अब मैले जम्मै सिद्ध्याउँछु र पैसा राज्य भइहाल्यो नि त्यो।
कसको हुन्छ? होइन, कसको हुन्छ त्यो पैसा?
त्यसको लागि मर्दा दिन अन्तिम अवस्थामा मर्ने बेलामा उसले त्यो 2 लाखको क्रेडिट कार्डमध्ये कति खर्च गर्यो, 1000 मात्रै गरेर 1,79,000 बाँकी रहेको नि हुनसक्छ। 2 लाख रुपियाँ पैसा अर्को 5 लाख रुपियाँ सम्पत्ति कमाएर राखेर खाता एउटै हो नि त, खातामा डेबिट भएर त्यो क्रेडिटै बाँकी नरहेको हुनसक्छ। क्रेडिट घोटेर 1,90,000 सिद्ध्याएको त्यो दिन पनि मरेर जम्मा 10,000 मात्रै त्यो खाता क्रेडिट बाँकी रहन सक्छ। ए म भोलि मर्दैछु आज जम्मै घोटिदिन्छु भनेर घोट्न कुन चाहिँको बुद्धि आउँछ? मर्छु भन्ने थाहा पाउँछ? पाउँदैन। अधिकांश मान्छे मर्छ कहिले? बुढेसकालमा होइन। अकाल मृत्यु पो अगाडि आउने हो त, कालगति त पछाडि नै आउने हो डेफिनेटली। 61 वर्षमा पेन्सन खाने बेला त्यसो हिसाबले एडजस्ट गरिसके भइहालिन्छ। 61 वर्ष पछाडि ऊ पेन्सन खाने, अब कमाउन छोड्छ नि त उसले। पेन्सन दिने भइसके पछाडि उसलाई उसको त कार्ड क्लोज गरिदिने, अब कति पैसा तिर्न बाँकी छ भने उसको तिरो तारो सञ्चय कोषहरू बस्छ नि त, शिक्षा कोष, स्वास्थ्य कोष, सोसल वेलफेयरमा गएको पैसा हुन्छ नि त, त्यही पैसाबाट दिने त हो नि। त्यो कार्ड दिने उसको, अब भोलिपल्टदेखि उसले क्रेडिट कार्ड पाउँदैन, उसलाई खान पनि पैसा दिन्छ, त्यति गर्छ बस्छ।
तर तपाईँको यो कुरालाई हावादारी भन्ने पनि छन् नि फेरि।
अर्को होइन भन्छ त, बुझ्नु पऱ्यो नि त, हावादारी होइन भन्नलाई।
तर तपाईँले भन्न त भन्नुहुन्छ नि, लागू गर्ने ठाउँमा तपाईँ हुनुहुन्न,
म हुनु पर्दैन त्यो। उमेशजी आज त यो सबैभन्दा ठुलो योगदान छ नि तपाईँको र मेरो छ। तपाईँ र मैले, तपाईँले मलाई क्वेसन सोधिदिनु भयो, मैले जवाब दिएँ। म जिन्दगीभर सिंहदरबारभित्र त्यो के पास नम्बर छिर्नु पनि पाइनँ।
तर तपाईँको अन्तर्वार्ता त हेर्छ नि त त्यहाँ
सुन्नु, मेरो अन्तर्वार्ता हेर्ने अस्ति 17 लाखले हेऱ्यो होइन त्यो अन्तर्वार्ता, हावा अन्तर्वार्ता।
हो।
त्यो हावा अन्तर्वार्ता मध्ये 17 लाख मध्ये 170 जनाले मात्र राम्रोसँग कुरो बुझ्यो, त्यो मध्येको 17 जना मात्रै सत्तामा पुग्यो भने बोधराजै चाहिन्छ
तर तपाईँले गरेका कतिपय कुराहरू आम मान्छेले गरे भन्दा फरक हुन्छ क्या। कहिले तपाईँले रक्सीको बोतल देखाएर
हो नि।
चटक जस्तो देखाइरहनु भएको हुन्छ, तर सत्य होइन, तर सत्य हुन्छ क्या त्यहाँनिर।
त्यो चटक देखाएको होइन नि त्यो।
कहिले चाहिँ 500 र 1000का चाहिँ नोटबन्दी गरौँ भनेर लागिराख्नु भएको हुन्छ। मोदीले त अभ्यास गरे हो त भारतमा, तर
उसले त फालिसके त, हजार त फालिसके, कस्तो सफल नहुने भन्छन् तिनीहरूले।
सफल भएनन् भनेर विपक्षीहरूले त आलोचना त गरे नि त।
विपक्षीको त आफ्नो पैसा ढुस भयो, भ्रष्टाचारीहरू फस्या, अनि त्यहाँ मोदीसँग स्वार्थ लुकिया थियो। मोदीको नोटबन्दीमा स्वार्थ थियो, स्वार्थ लुकिया ठाउँमा अर्को पक्ष पीडित हुन्छ, पीडित पक्षले विरोध गरिहाल्छ नि। कसरी स्वार्थ लुकिया थियो भने जब मोदीको सरकार भाजपा सत्तामा पुग्यो, उसले नोट डिस्टोर गरेका दिन अब भाजपाहरू जोगिन सफल भए, काङ्ग्रेस आई फुक्ल्यो टेढी।
तर यो सूचना त कसैलाई नदिएर गर्नुपर्ने हो नि त यो त।
हाम्रो देशमा पर्दैन। हाम्रो देशमा सूचना दिने हो र अग्रिम टाइम दिने हो। म सत्ता गएँ भने त मैले गर्नु पर्ने निर्णय भने आज 2081 साल पुस 10 गते, 2082 साल कार्तिक, अब दसैँ सिद्धिन्छ नि दसैँ तिहार, मङ्सिरको 7 गतेदेखि लागू हुने गरी भन्छु मैले चाहिँ। किनभने नेपालमा जम्मा 5.5 खरब मात्रै फिजिकल नोट, 6 खरब 55 अरब रुपियाँ मात्रै बजारमा छ जम्मा, हाम्रो राष्ट्र बैङ्कबाट बाहिर गएर हाम्रो सर्कलभित्र चलेको। त्यसमध्येको एटिएम मिसिनमा 20 लाख दरले हाल्दैखेरि 25 अरबभन्दा बढी पैसा त एटिएम मिसिनमा राख्नुपर्छ अहिले। जसले पनि जाने बित्तिकै घुसार्नु पऱ्यो, घुसार्ने बित्तिकै झर्नु पऱ्यो होइन, इभ्यालेबल राखिदिनुपर्छ होइन, त्यहाँ पैसा घट्नु नदिइराख्नुपर्छ होइन, ती बस्छ। पसले साहुजीहरूका जम्मैका काउन्टरमा 2-4 पैसा रुपियाँ फिर्ता दिनलाई भनेर नि राख्नै पर्छ। अब हजुरबा हजुरआमालाई दिया भत्ता सुरुवालको इजारा जान्छ, बैङ्कमा जाने होइन हो। ती कति होला? तपाईँ हामी के पर्छ के पर्छ, गोजीमा 2-5 हजार रुपियाँ पैसा गोजीमै राखेर हिँडेका हुन्छौँ, 2-4वटा हजार भयो। अब कति पैसामा सौकिन्छन्, 10-20 हजार 1 लाख रुपियाँ पैसाको बिटोबाट झिकेर 100को नोट झिकेर अनि त्यहाँ अझ 50को नोट खोजेर चियाको पैसा तिरेर हुन्छ। 50 रुपियाँ चियाको पैसा तिर्ने बेला त बिटो झिक्छ मान्छे, पर्स यसरी पल्टाएर फुरफुर फुर गर्ने मान्छेवाला छ, वालेटमा कति राखे होला। यस्ता पैसाहरू हेर्नुहोस्, बैङ्कले आफ्नो निक्षेपको 20% पैसा 10% पैसा लिक्विडिटीको नाममा बैङ्कमा राख्नुपर्छ। मान्छे छिर्ने बित्तिकै दिनु पऱ्यो नि त, राख्नुपर्ने लिक्विडिटी। अब यी जम्मै पैसा कटाएर कालै धन नोटै लुकाएर राखेको कति छ यहाँ? 1.5 खरब छ हो। त्यसमाथि किसानको गहुँ आएको भनेर हाम्रो गाउँमा गएर पेटभरि मासु र भात खुवाइदिए पछाडि त झ्याम्मै भोट हालिदियो। 5,000 तँलाई दिन्छु, तँ साटर ल्याइँदैन भने पछाडि मेरो गोलौडामा चिया पैसा भनेर 95,000 लिएर आएर दिइहाल्छ। मोदीको जस्तो नयाँ साटिदियो भने कालो धन कहाँ लुको आयो त त्यसमा।
तर गर्ने कसले त? जस्तो मोदी त जोगी थिए, मोदीले आफ्नो पैसा कति राखेको थिए के राखेको थिए थाहा भएन।
हेर्नुहोस् है, होइन
यहाँ त जसले नोटबन्दीको नियम लाउनु पर्ने छ नि, उनीहरू नै कालो धनवाला छन्, उनीहरू नै कम्बोडियामा पैसा राख्नेवाला छन्, उनीहरू नै विदेशमा पैसा राखेर भिल्ला किन्नेवाला छन्, अनि तिनले नोटबन्दी गर्छन्।
जस्तो हो गर्दैनन्। मैले अहिले भनेकै यसकै निम्ति त हो नि। यदि हामीसँग 500 र 1000को नोट हटाइएर सिङ्गल एकाउन्ट बनाइएको थियो भने आजसम्म नोटै चलाउनका निम्ति, कारोबारै गर्नका निम्ति कम्तीमा कार्ड चलाउन, चेकमा सही गर्न नेपाली जनता छोरो सिकेर बसेका हुन्थ्यो, निरक्षर जनता पाइँदैन थियो। 500 रुपियाँ पैसा भाडा आउँछ अरे भनेर, ज्याला आउँछ अरे भनेर असार 2 गते बाँकेमा 42.7 डिग्री टेम्परेचरमा खेतमा धान रोपिरहेको हुन्छ। ज्याला त्यही 500 त हो नि, हो कि 42 डिग्री पुग्छ पुग्दैन, रोप्ने साथ असार हो कि होइन?
पुग्छ हो,
500 आउँछ अरे भने भएर त्यो टन्टलापुर घाममा तराईको तातो पानीमा धान घुसारिरहेका हुन्छ मान्छे भने त्यही मान्छेले एउटा एन्ड्रोइड मोबाइल चाहिँ क्रेडिट कार्ड बोकेर लिएर जाँदा फ्रीमा उधारोमा पाइन्छ, बिस्तारो कमाएर कति 40 महिनामा पैसा तिरे हुन्छ भनेर सरकारले लोभ देखाइदियो भने एक महिना लाएर मोबाइल चलाउनु सिकेर आउँदैन केटो। मोबाइल चलाउनु जान्ने भए पछाडि त्यसलाई निरक्षर भन्न पाइयो? पाइयो?
पाइएन।
सिक्दैन। मैले हजुरलाई अस्ति नै भने मेरो आमाले अहिले 4000 लिनुहुन्छ, झ्याप्पै ल्याप्चे हानेर। हजुर लुसुक्क गएर आमा तपाईँले आफैले सही गर्नुभयो भने त 5000 दिन्छ र सरकारले भन्दैन न, काना खुसुक पत्याउनु भयो भने एक महिना पछाडि आमाले सही गरेर बाहिर ल्याइहाल्नुहुन्छ नि। कसले छोड्छ 1000? नातिलाई बोलाएर हुन्छ, पनातिलाई सिकाइदियो भनेर हुन्छ, आफै पल्लो घरमा गएर हुन्छ, नसिकी बस्छ। लोभ भन्ने चिज त्यस्तो हो जसले मोटिभेट गर्छ, मोटिभेटले अध्ययन गराउँछ, त्यहाँ लिएर आउँछ।
गर्नुपर्ने सरकारले थियो, यो
सरकारले त्यो गर्नु पर्यो। अनि त्यसपछि अब तपाईँको कम्बोडिया पैसा कसरी जान्थ्यो? पैसा त उहाँ विदेशमा कमाइदिएकाहरूसँग हुन्डी मार्फत समातेर त्यहाँ पैसा डलर यहाँको नोट झोला हालेर लगाए होइन, त्यो त यिनीहरूले विदेशमा नोट साट्न निम्ति लिएर गयो भन्ने छ।
दुबई र कतारमा नेपाली पैसै बढी दिने भनेर उताबाट फिजिकल क्यास नभेट्या हुनाले उहीँबाट किन्नलाई त हाम्रा नोट त उहाँ पुऱ्यायो भन्ने सम्मका समाचारहरू आइसकेका छन्। चाउचाउका प्याकेटमा नोटका बन्डल गयो भनेर होइन, भारतमै त्यहाँ सस्तोमा खरिद बिक्री हुन थालेर हाम्रो बोर्डर साइडमै बसो, भारतका बोर्डरमा पारिपट्टि लिएर गएर गोदाम गरियो नोट भन्ने कुराहरूसम्मका समाचारहरू सम्प्रेषण भएका छन्। नोट यदि नहुने हो भने यहाँ उहाँ कमाएको मान्छेको खातामा पैसा नहालिदिकन त, खातामा पैसा नहालिदिकन उसले उहाँ नोट समाउन दिन्छ, आफूले कमाएको पैसा दिराम समाउन दिन्छ, डलर समाउन दिन्छ। अब यहाँ खातामा ट्रान्सफर गराउने बित्तिकै त्यहाँ दिराम समाउन नपाए पछाडि खातामा ट्रान्सफर गराउँदाखेरि जसले हुन्डी कारोबारी गरे हो उसले मात्रै साधन थाल्यो भने त्यसको खाता कहाँबाट आयो, कहाँ पैसा कहाँबाट आयो, पैसा कहाँबाट आयो सोध्नु पाइन्छ पाइँदैन।
पाइन्छ।
त्यो पाउने बित्तिकै त्यसको बाउको तागत छ हुन्डीमा पैसा माग्न, उहाँ पसिना काटेर गरे पैसा त्यसले दिन्छ, कोरियाबाट पैसा दिन्छ उसले, कोरियाको पैसा दिन्छ उसले, दिँदैन।
मैले त्यो नोटबन्दी गर्दाखेरि नि तपाईँले
त्यसपछि आम नेपालीले आफैले दिएर पुग्नु पठाउनु पुग्यो त विदेशमा।
जस्तो नोटबन्दीको विषय जोडतोडले उठाउनेमा तपाईँ पर्नुहुन्छ नेपालमा एकजना होइन, व्यापक 500 र 1000लाई चाहिँ प्रतिबन्धै लाउनु,
बन्दी मात्र होइन, फेज आउट मैले भने यो विस्थापित गरौँ भने हो, त्यो विस्थापितै गरिदिने,
पेपर मनी चाहिँ विस्थापितै गरौँ भन्नुभएको छ नि यहाँले। जस्तो यो अहिलेको टड्कारो विषय सहकारी प्रकरण जोडिया छ, तपाईँको नोटबन्दी गर्ने भने सहकारी प्रकरणमा ठगी गरिएको पैसा उठाउन सकिन्छ?
ठगी नै हुँदैन थियो, सहकारी नै चाहिँदैन।
नोटबन्दी गर्ने कसरी?
अहिले उठाउन सकिन्छ। अहिले सहकारीको दुईवटा मोडालिटीमा जुनमा स्वीकार छन् त्यसैमा सिधाइदिन्छु म, जम्मैको पैसा साउ ब्याज सुद्धा फिर्ता गरिदिन्छु, एक नोट पनि चाहिँदैन मलाई,
नोटबन्दी भने 500 र 1000को नोटबन्दी गर्दा सहकारी समस्या कसरी?
सर्लक्कै। अब सुन्नुहोस्, आज सहकारीमा 6 खरब रुपियाँ पैसा छ, हो 6 खरब रुपियाँ पैसा छ उमेशजी, बदमासी भएको पैसा 3 खरब हो, आधी पैसा हामी कै जग्गामै हाल्या भए पनि 50 लाखको त जग्गा छ नि त, ऋण पो करोड खाएको साउरो ब्याज गरेर 85 लाख पुग्या, धितो राखेको जग्गाको 50 लाख त आउँछ नि त, स्क्रैप भ्यालु नै नभएको जग्गा छ र छैन, सबै भागेर विदेश पुगेका छन् र जीवी राईसँग पो हैसियत थियो, मलेसियासँग लगो पैसा, गाउँमा भएको धने राईले लान सकिन्छ र?
हो,
जीवी राईले पो त्यतिसम्म लगानी उहाँसम्म पुऱ्याउन सक्ने ठाउँ थियो। हाम्रो के अरे त्यो देवराज नेपाली, उसले देखे हिन्दुस्तान थियो, देवकुमार नेपाली उसले देखे हिन्दुस्तान, ऊ हिन्दुस्तानमै थियो, फर्काएर ल्याइहाल्यो नि, टुचिन लाएर ल्याएन, इन्डियाबाट ल्याएको हो नि त उसलाई, जसले जहाँ देखाएको थियो भागेर त्यहीँ जाने त हो।
देवकुमार नेपाली।
हेर्नुहोस् है, त्यो पैसा यदि मैले भने नि सहकारीको लिएर आएर यो हटाइदियो, जम्मा दुईवटा मोडालिटी, एउटा सहकारीमा जम्मै भएका पैसाहरूलाई सार्वजनिक ऋण उठाउने, अहिले बैङ्कमा पैसा 7 खरब छ, ऋण नलाग्या ले 3 खरब तान्दै, कति पर्सेन्ट? 4% ब्याज। गाउँले त्यसले 4% राखेको त अनि मिनिमम अहिले त 2% दिएर राखिन्छन् हाम्रो पैसा, त्यो 4% उठाइदिए, बचतकर्ताहरूलाई पैसा फिर्ता गरिदिए। पहिलो चरणको एक लट, 4 भागको 1 भाग पैसा पायो हो। अब उठाउन थाल, अब सरकारी बकाउँदा सरी गरेर फटाफट मैले खाएको 3 लाख, तपाईँले ल्याए 6 लाख, अर्कोले हाले 7 लाख, बेच्नु बाँकी जग्गा त्यो जम्मै लिएर आउँ, घर छ यताउति छ जम्मै, त्यो पैसा बिस्तारै उठाएर लिएर आएर राष्ट्रिय सरकारी बक्यौता सर गरौँ, त्यो सार्वजनिक ऋण यही उठाएको पैसाले त्यो दिउँ। फटारले खाएको 30% होला, 40% होला, तिनको पनि जायज जता तानिन्छ नि त, तानिँदैन। त्यो तानिसके पछाडि अब त्यो राज्यले त्यति पैसा 25-30% पैसा राज्यले तिर्दियो हो, त्यो तिर्दिए पछाडि अहिले त्यो पैसा जम्मै उठाएको पछाडि गाउँले हातमा पैसा पुग्ने बित्तिकै गर्ने के? उमेशजी तपाईँसँग अहिले पुरानो मोटरसाइकल चढ्नु भएको छ, कान्तिपुरले 10 लाख खाइदिएको छ, 10 लाख रुपियाँ तपाईँले भोलि बिहान पाउनुभयो, डुबिया धन पाएको, किन केटोले नयाँ बाइक 2.5 लाख त सरकारको घाटा बालुवाटारमा जम्मा भइहाल्यो नि, भन्सार त्यसैलाई, भ्याट त्यसैलाई, रोड चार्ज त्यसैलाई।
होइन, नोटबन्दी चाहिँ किन गर्नु पर्यो त?
नोटबन्दी नगर भनेदेखि त अनि त्यो पैसा त यता ऋण खाने, अर्को खाताबाट पैसा चलाइ चलाइ गर्छ, क्या नगर्दा काम गर्छ, घुस खाएर काम गर्छ, अवैधानिक काम गर्छ, पैसा खाएको खाइ गर्छ। काम गर्ने बित्तिकै खातामा पैसा आउने भए पछाडि मेरो ऋण 11 लाख रुपियाँ सहकारी डुबाएको छु मैले भनेर मेरो छ भने
भनेपछि सहकारीमा जुन पैसा डुबेको छ त्यो राज्यले तिर्दिनु पर्यो, अनि ठगहरूले के गर्ने त?
राज्यले तिर्दिने, ठगहरूको त्यही त सिङ्गल एकाउन्ट बनाउने। अब मेरो 11 लाख तिर्नु छैन मैले सहकारीले, अब मैले कमाउने बित्तिकै 1 लाख रुपियाँ पहिले यो महिना 50,000 कमाएँ भने मलाई भात खानलाई 27,000ले पुग्छ भने 23,000 तानिहाल्ने, 11 लाखबाट घट हो। सिङ्गल एकाउन्ट भयो पछाडि त घटाइदिनु पाइयो नि त, उग्लाइहाल्ने, भात खान पुग्ने छोड्ने, त्यसलाई जिउँदो नि राख्ने, कमाउन नि लाउने, पैसा पनि उठाउने। अहिले जेल लिएर गएर हालिदिएर अब जीबी राई खोजेर लिएर आएर रवि र जीबीलाई सँगै राखेर पोट खेलाएर गाउँले छोराले बचत चाहिँ कहाँबाट पाउँछ?
अनि यी छेराजलाई थुनेर अथवा सुधीरलाई थुनेर
बस्नेतलाई अब सुधीरले त सजाय काट्यो गइकन गुन्डुमा नयाँ प्रोजेक्ट लन्च गरिसक्यो,
भने तिनीहरूलाई काम गर्न दिए पो पैसा तिर्छन् होइन?
पैसा तिर्छ। अब यो देशमा कस्तो छ कानुन, जसलाई ऋण लाग्यो त्यसलाई ब्ल्याकलिस्ट, जसको ऋण तिर्नु छ कमाएर त्यसले कमाउनु नपाउने। साहुले पैसा कहाँबाट ल्याउँदो रहेछ, त्यो पाउँदो रहेछ, हेर्छु नि म।
प्रक्रिया मिलेन होइन त यहाँनिर।
अब जसको ऋण छ उसले कमाउनै नपाए पछाडि साहुले चाहिँ पाउने के भने सरकार तिर्दिँदैन, उसले कमाउँदैन।
तर अब जस्तो नि अहिले जस्तो सहकारीमा डुबेको पैसा राज्यले तिर्दिनुपर्छ, सरकारले तिर्नुपर्छ।
एक सुन्नुहोस्,
तपाईँले सरकारले त्यो पैसा त तुरुन्तै दाखिला गर्न सक्छ भन्ने उदाहरण पनि
एक वर्षभित्र त घुमेर आएर त्यो पैसा जम्मा हुने भने होइन। जसरी इन्द्रावतीको पानी गएर गङ्गा नदीतर्फबाट होइन, त्यस पछाडि गएर ब्रह्मपुत्रमा मिसिएर गएर बङ्गालको खाडीमा पुग्छ नि त पानी, हो। त्यसै गरी एक वर्षभित्र त्यो नोट गुडेको गुडै गरेर गाउँले हातमा दिए नोट आएर बालटारको खालमा घरलप्प जम्मा भइहाल्छ ती राष्ट्र बैङ्कमा,
भनेपछि आर्थिक जुन अर्थतन्त्र डामाडोल भएको छ, आर्थिक मन्दी छ अथवा जनताहरू पासो लाएर मरिरहेछन्, यो पनि रोकिन्छ।
त्यहाँ रोकिहाल्यो नि, जनता ह्याप्पिनेस भइहाल्यो नि।
त्यसो भए सरकार त रवि लामिछानेलाई थुन्नतिर लागेको छ, सरकार जीबी राई पक्राउ गर्छु भनिराखेको छ, सरकार चाहिँ देवकुमार नेपालीलाई पक्राउ गरिरहेछ, सुरेन्द्र भण्डारीलाई पक्राउ गरिरहेछ, अनि यहाँबाट समाधान हुँदैन?
ऊ त गरिरहेको छ, ए कहाँ समाधान हुन्छ त्यो? त्यसको लागि गरेको नि सजाय, ठगी गरेको सजाय होइन नि त्यो त, काम गरेको प्रतिफलको उपहार हो नि त।
अनि उनीहरूले ठगी गरेको सजाय चाहिँ के त?
उनीहरूले त्यत्रो सङ्घर्ष गरेर त्यत्रो दुःख गरेर जम्मा गरेर पयो, बल्ल बल्ल यत्रो बदनाम खाएर कमाएको पैसा फेरि गाउँलाई फिर्ता गर्ने। 2 वर्ष जेल भयो भने दुःख त गर्नुपर्छ नि त।
उनी
खेता धान छरेपछि पनि, धान रोपेपछि पनि, अस्ति मेरो अहिले जाउँ न मेरो पाँचखालमा करोडौँ करोड रुपियाँ पैसा जम्मैले माटामुनि राखिछन्। 4000 रुपियाँ एक प्याकेटको बिउ, 2800 रुपियाँ एक प्याकेट मलको मल हो, त्यो मल, त्यो बिउ, त्यो ट्याटर लगाएको खर्च, त्यो रासायनिक मल, त्यो जैविक मल, त्यो श्रम, अनि त्यस पछाडि हालेको औषधि जम्मै जमिनमा पोख्या हो। फागुना लिएर गएर भाउ आयो भनेदेखि 3 लाखको 4 लाख बनाउँछु भनेर लगायो, रोप गाड्या हो नि त जमिन हो। तिनले अहिले पुसको जाडोमा आलुमा पानी लाउनु पऱ्यो नि त, पानी के तातो छ न्यानो छ कि तताएर हाल्ने हो? खेता चुइया ठाउँमा गएर थुन्नुपर्छ पर्दैन, जुत्ता लाएर गएर थुनिन्छ, पानी लाएर गएर थुनिन्छ, पानी खुट्टा खोलेर त्यो चिसो पानीमा थुनेर अनि त्यसरी कमाउने हो। हो किसानले त्यसरी कमाउँछ। यी डाकाहरूले 3 वर्ष नेपाल सरकारले किन्ने भात खाएर पैसा पचाउने हो, खाएको पैसा पचाउने, जेलमा बस्दैन 3 वर्ष पछाडि पचिहाल्यो नि।
जेलमा
अनि यत्रो दुःख गरेर कमाएको पैसा जनतालाई फिर्ता गर्छ? नगर्नका निम्ति यो कारबाही गरे, फिर्ता गर्नु थियो भने यस्तो गर्दैन थियो सरकारले। फिर्ता गर्ने उपाय खोजिया छ। आन्दोलन गरे 1.5 वर्ष, रविको भयो 9 महिना, सहकारी ठग सहकारी ठग भयो जति होइन, 3 घरमै जम्मै रविले खाए गरेर जम्मै उफ्रिया छन् रविमाथि। रवि सबै सरकारले तपाईँहरूको पैसा दिन्छौँ भने त हो नि, यो ट्याका रविले खाइदियो भनेर भन्छ ओली। सहकारी ठगे जस्तो हुन्छ देश चलाउन भन्छौ, हो रविले मात्रै ठगे। इच्छाराजले माधव नेपाल अध्यक्ष हुँदा ओलीको कमिटीमा नेकपा एमालेलाई चुनाव लड्ने खर्च 8-10 करोड हालिदिएर सांसद बेचिदिए होइन इच्छाराजलाई, त्यही पार्टी होइन त्यो, ओलीको पार्टी होइन त्यो, इच्छाराज ओलीको पार्टी हो कि होइन?
हो।
अनि उसले चन्दा रे भनेर दिए, चन्दा रे चन्दा ले त्यो पैसा यसरी गरी एउटा मोडालिटी मैले त्यो भने, त्यो राज्यले आयो राजस्वमा, जनताको डुबेको पैसा फर्क्यो, ऊ ह्याप्पिनेस, मेरो पैसा डुबेको छैन भन्छ, उसले त्यो वस्तुबाट उपभोग गर्न पाउँछ, आफूले खाँचो परेको चिज उपभोग गर्न पाए पछाडि अहिले 50 लाख रुपियाँ सहकारीबाट निस्किने मान्छेले 30 लाखको इलेक्ट्रिक गाडी किनिदियो भने नि 18,19,000 रुपियाँ पैसा राजस्व खाता जम्मा हुन्छ।
तर
आम जनताले गाडी पायो।
तर सरकार त त्यो बाटो लागेन नि।
राज्यले कर पायो, डुबिया पैसा उसले पायो, मेरो खाइदियो भनेर उसले भन्नु परेन। It's happiness start गर्छ यसमा एउटा यो मोडालिटी। अर्को मोडालिटी हेर्नुहोस्, अझ कति सजिलो छ, बिना पैसाको, ऋण पनि नलिने, एक रुपियाँ पनि चाहिएन, जादुको छडी, 6 खरब रुपियाँ पैसा सहकारीमा बचतकर्ताहरूको पैसा छ हो, 20% प्रोमोटर सेयर जम्मैलाई 20% प्रमोटर सेयर होइन, बेच्न नपाउने, 30% राख्दैन केही फरक पर्दैन। 20% प्रमोटर सेयर भन्ने त्यो बेच्न नपाउने, त्यसबाट नाफाको होइन ऊ बोनस खाएर बस्ने, 70% 2 वर्ष पछाडि त्यो लिस्टिङ गर्ने सेक्युरिटी मार्केटमा। अब 1 करोड रुपियाँ पैसा भएको मान्छेको 20 लाख रुपियाँ पैसा सहकारी बैङ्कमा प्रोमोटर सेयर भयो, 80 लाख रुपियाँको 80 लाख मध्ये 8,000 किता सेयर होइन, 8,000 किता सेयर चाहिँ के भयो त? अब उसको घरमा बसो पाउने भयो, उसले प्रमाणपत्र बनाएर लेखेर दिने तेरो किता भयो भनेर, त्यहाँ पैसा लाग्छ, त्यो कागजमा पैसा लाग्छ नि त नि, त्यो त अझै डिम्याट भइसक्यो। आम जनताले सेयरको बारेमा कन्सेप्ट बुझ्छ, सेयरका ग्राहकहरू र अथवा सेयरका अनुभवीहरू लगानीकर्ताहरूको सङ्ख्या बढ्छ राज्यमा। 2 वर्ष पछाडि उमेशजीलाई खाँचो छ, उमेशजीले बेच्ने हो, मैले किन्ने हो, त्यहाँको पैसा झिकेर दिनुपर्ने होइन, खाँचो पर्नेले बेच्छ होइन, चाहिनेले किन्छ, त्यो पैसा दिनु परेन। त्यसलाई कमर्सियल बैङ्क बनाउने, 10 लाखसम्म बिना धितोको कृषि कर्जा गर्नलाई त्यही बैङ्कबाट दिने आम जनतालाई, यो सहकारीले दिने जस्तै गरी सेवा सुविधाहरू दिएर रिकभरी राज्यले गर्ने, एउटै मोनिटरीमा आयो, राष्ट्र बैङ्कले मोनिटरिङ गरो। अब त्यो सेयर बजारबाट त्यो 6 खरबको बैङ्क छ नि, अहिले त्यो त्यसको बुक भ्यालु कति हुन्छ थाहा छ? फटाहरूले खाइदियो नि त 30%, 40%, 50% खाइदियो, 51 रुपियाँ 30 पैसा बुक भ्यालु हुन्छ आज हो। 2 वर्ष पछाडि सेयर बेच्न पाइने भए पछाडि आगौँ त्यसको मार्केट भ्यालु 250 रुपियाँ हुन्छ। डुबिया कम्पनीको 3 सेयर बढ्या तपाईँलाई थाहा छ कि छैन? सेयर बजारमा बढ्या छ कि छैन? बुक भ्यालु 98, मार्केट भ्यालु अब 670, देख्नुभएछ नि बेला बेला, छ कि छैन?
छ।
अहिले एनआइसी एसियाको बुक भ्यालु 135 रुपियाँ, मार्केट भ्यालु 310 रुपियाँ, देख्नु भएको छ नि? मार्केट भ्यालु 200 गइदियो भने त्यो केटाको साउब्या जम्मै आइहाल्यो, सम्पत्ति मेरो भयो भन्ने भएन, मोबाइलमा गरेर राख्ने भयो होइन, डिम्याट एकाउन्ट उसको मोबाइलमा हुन्छ होइन, अब त्यो पैसा उसले पायो, बाहिरको पैसा त्यो 6 खरबको बैङ्कले आम जनतालाई, यसले त विकास निर्माणको कोसे ढुङ्गा होइन, घोरले तरुल हुन्छ, घोरले तरुल, कोसे ढुङ्गा होइन। प्रत्येक वडामा सहकारी पुग्छ, बैङ्क पुग्छ। त्यो एउटा सहकारीको नभए अर्को सहकारीको, अर्को नभए अर्को, कुनै न कुनैको एउटा न एउटाको त्यहाँ आफ्नै भवन छ, बैङ्कलाई भाडा तिर्नु पर्यो, गैर बैङ्किङ सम्पत्ति त्यत्तिकै भयो। प्लस अब कुनैमा छँदै छैन भने गठारामा मात्रै 7वटा सहकारीका आफ्नै घर छन्, एउटा कार्यालय राखिदिए, 4वटा बेचिदिए, उहाँ 6वटा किन्न पाइन्छ गाउँमा गएर कार्यालय खर्च छ। अब अपरेटिङ कस्ट, रोजगारी बस्यो, सहकारी अनुसारको मान्छेले काम गर्ने अवसर पायो, कोही जनता डुबेन, नयाँ एउटा बैङ्क आयो, यी सबैसँग कम्पिटिसन गर्ने बैङ्क आयो, बैङ्कको सञ्जाल वडा वडामा पुग्यो। देशको 763वटै 53वटै पालिकाका होइन, 6300 के 6753वटै वडामा यो कार्यालय पुग्यो। आम जनता बैङ्किङ च्यानलमा जोडियो, बैङ्कले गर्छ अब कमर्सियल भ्यूमा किन्छ यो सहकारी
तर तपाईँले देखाएको यो बाटोतिर सरकार लागेन नि।
लामिछानेलाई
सरकार त रवि लामिछानेलाई पक्राउ गर्ने, रवि लामिछाने सहित 30 जनालाई अभियोजन गरेर मुद्दा दर्ता गर्ने होइन, तपाईँले हेरिरहनु भएको छ नि।
कहाँबाट लाग्छ?
त्यहाँनिर रवि लामिछानेका बयान पनि आए, मैले साइन गरेर राखेका चेकहरू कसैले दुरुपयोग गरे, मेरो नाममा कसैले गरिदियो, मैले केही थाहा पाएन, आयो त कुरा। अब उनलाई कारवाही नगरेर हुन्छ भने के?
अब कारवाही के गर्ने?
हेलिकप्टर के प्लेनमा चढाउँदै घुमाइ घुमाइ गर्ने कारबाही। लिग चरण सिद्धिहाल्यो, not out सुरु हुने भयो। अब यो पनि प्री क्वार्टर फाइनल हो कि क्वार्टर फाइनल हो कि फाइनल हो कि राउन्ड सेमी फाइनल राउन्ड हो कि वर्ल्ड कपको जस्तो चारैचोटि जाने हो कि होइन।
के तपाईँलाई के जस्तो लाग्छ? जस्तो अब थुनछेकको बहस सुरु भयो,
अब एउटा कुरो दोस्रोमै सिद्धियो भने not out कि के नकआउट भन्छ होइन, नकआउट हुन्छ होइन दोस्रो चरण आएपछि।
नकआउट हो।
नकआउट भनेको जिते अगाडि बढ्ने हो, हारे छोड्ने होइन।
तपाईँले त रवि लामिछाने जेल जाँदैनन्, उनी हिरासतबाट निस्केर हिरो भएर आउँछन् भनेर आकलन गर्नु,
एकदम एउटा कुरो अहिलेसम्मका अभियोजनहरूबाट न्यायालयले हाम्रा विद्यमान कानुनलाई हेर्ने हो भनेदेखि रवि लामिछानेको फर्किने चान्सेस 90%, सम्पत्ति शुद्धिकरणमा पस्ने का जाकिने का 90%, सहकारी काण्डमा निक्लिने छुट्ने का अब छुट्ने आधार 90%।
के भन्नु खोज्नु भयो चाहिँ?
एकदम न सिग्नेचर छ, न ऋण ल्याएको छ, न माग फारम गरेको छ, न गोर्खा मिडिया प्रणालीले ऋण ल्याउने भनेर बोर्ड बैठकमा सही गरेको छ, न नागरिकता राखेको छ, न ल्याप्चे हानेको छ। अनि के का आधारमा प्रहरीले चाहिँ त्यो अदालतले चाहिँ उसलाई दोषी भन्ने?
अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध छ नि यता।
त्यो त आउँछ, त्यो आउँछ। त्यो अर्को सङ्गठित अपराध भन्नेमा जीवी राई नल्याउन्जेलसम्म टुङ्गै लाग्दैन, त्यो तारिक मात्रै दिने हो, पेशी नै चढ्दैन होइन। 86 सालसम्म नल्याए 86 सालको दुईवटा स्थानीय पालिकाको चुनाव पनि दुईवटा सिद्धिन्छन् होइन। काङ्ग्रेस एमाले बलबुदाले पुगेसँग गर्ने त्यही हो होइन।
अब यो उनको श्रीमतीलाई समेत मुद्दा दायर गर्ने भन्ने कुरो आयो। उनको श्रीमती र उनको खातामा चाहिँ करोडौँ ट्रान्जेक्सन पनि देखियो। उनको बिहा गर्नलाई 50 लाख रुपियाँ मलाई चाहिँ थाहा नपाएर गराए ऋण दियाउँ भन्ने भरत जङ्गम पनि पक्राउ परिसके।
ऋण दिए उपलक्ष्यमा आफू है
अब छ त रवि लामिछाने निस्किने ठाउँ
कहाँबाट अब भरत जामा भ्रष्टाचार विरोधी मान्छे रविले गरेको भ्रष्टाचारमा होइन सबैभन्दा छोटो दिन सबैभन्दा लामो रात पर्या दिन लिएर गएर झाँदै ल त्यो बुढालाई यो चिसोमा पुसको सबैभन्दा छोटो दिन हो डिसेम्बर 22 हो नि त्यसो,
हो, कत्रो सजाय है।
कति सजाय दिए त्यो 77 वर्षको बुढालाई।
तर उहाँ
तर त्यो दिया चाहिँ उसलाई यो रवि लामिछानेलाई ऋण दिया भनेर होइन, त्यसमा मुद्दा परेको छ, अरूको जग्गा रोकेका छन्, बुढाले गर्नुसम्म गरेका छन्, त्यो चाहिँ लिएर गएको हो।
त भ्रष्टाचार विरुद्ध अभियानको पिता भन्नुहुन्थ्यो।
एकदम पितै भएर प्याच्च भन्दै मैले पैसै नगनिकन ट्रकमा भन्ने हो, ओली समूहसँग 25 ट्रक पैसा छ, 1000को नोट एलपी गाडीमा भने मैले, ओलीसँग एमालेसँग त टन्नै पैसा छ र नि त भनेर अर्का एकजना पत्रकारले जङ्गमलाई सोधे त्यत्रो कहाँ छ, 20 अरबसम्म चाहिँ होला भन्दै बुढाले। अब मेरो हावामा लिए जनताले, उनको सिरियस लिँदै अनि ओलीलाई पऱ्यो चोट, अहिले जाडो महिना राखे भित्र।
कति छ ओली ग्रुपसँग पैसा? तपाईँले देखा चाहिँ कति? 25 करोड मात्रै हो।
ओ खरा 25 ट्रक पैसा भने क्या पैसा, एलपी गाडीमा 1000को नोट आजको दिनमा नेकपा एमाले गरेको दुरुपयोग गरे पैसा
25 ट्रक आजको दिनमा पनि ओलीसँग
मोर देन 25 ट्रक,
हावा होला नि फेरि यो कुरा भने।
130 ट्रकको त मैले निकालेँ, त्यसमा 60 ट्रक त सहकारीबाटै गएका रहेछन्। यहाँ सुन्नुहोस् हिसाब कस्तो छ,
ओली 25 ट्रक भन्नुभयो भने फेरि 60 ट्रक कहाँबाट आयो त?
सहकारीमा 6 खरब रुपियाँ पैसा हो अहिलेको अपचलन, 6 खरब रुपियाँ पैसा भने 1 करोड रुपियाँमा 1000को नोट तुलोमा हालेर नयाँ नोट लिएर जोद्दाखेरि 17 किलो 500 200 ग्राम हुन्छ, 17 किलो 200 ग्राम 1 करोडमा, 100 करोडमा 1700 किलो भयो होइन। अनि 1700 किलोलाई इन्टु 10 गुणान गर्नुहोस् त, 10 अरब भएपछि 17,000 किलो भयो, 17,000 किलो भयो भने टायर कुचिन्छ होइन ट्रकको, 2 टनलाई 3000 किलो घट्यो होइन।
अनि 25 ट्रक पैसा छ भन्नुभयो यहाँ अलि मिलेन।
ओ यो ट्रक अब सुन्नुहोस्, 10 अरबले एक ट्रक हुँदो रहेछ, पो 1 खरबमा 10 ट्रक हुँदो रहेछ। सहकारीमा अपचलन मात्रै 6 खरब भने पछाडि 60 ट्रक त त्यही भयो, मैले हिसाबै राखेको थिएँ 130 ट्रकमा भन्नु न, जम्मै भन्दैछु नि म, एमालेलाई 25 ट्रक भागा राखेको छु नि त मैले, 130 ट्रकभन्दा बढी घोटाला भएको छ यो देशमा।
अन्त 6 खरब चाहिँ एमाले मात्र अपचलन गरे हो र?
केही गर्नु पर्दैन तपाईँले, 5 खरबभन्दा बढी त बेरुजु भनेर अख्तियारमा मुद्दा छ, त्यसलाई 55 ट्रक भनिन्छ हो। अनि तपाईँको अर्को हरेक साल विकास निर्माणमा 10% पैसा घोटाला हुन्छ कि हुँदैन? 10% पनि नखाइकन तपाईँको गाउँको विकास भएको छ? पुँजीगत खर्च 3 खरब रुपियाँ पुँजी खर्च छुटाउँछन्, 2 खरब रुपियाँ खर्च गर्छन्, 2 ट्रक पैसा त झ्याप्पै त्यहाँ 10% मात्रै कमिसन खाँदाखेरि खाँदैन 10%।
भनेपछि एमाले सहकारीबाट 25 ट्रक पैसा घोटाला गर्यो।
सहकारीबाट होइन, जम्मा टोटलमा त्यो सिलिन्डर बनाउँदा, सैतान निवास बनाउँदा, एनसेल चलाउँदा, सहकारीका दायाँ बायाँ गर्दा समग्र घाममा छापा हाल्ला है। फेरि काङ्ग्रेस कमी छैन त्यहाँ त, त्यस्तो हुन्छ। हेर्नु
एमाले 25 ट्रक घोटाला, काङ्ग्रेसले कति ट्रक गर्यो? तपाईँले ट्रकमा हिसाब गर्नु त
ट्रक काङ्ग्रेस तपाईँको एमालेभन्दा कम छ, 20 देखि 22 ट्रक छ
कति ट्रक? 22 ट्रक काङ्ग्रेस।
काङ्ग्रेस।
माओवादी माओवादी
माओवादी 18 ट्रक,
माओवादी 18 ट्रक।
40 भने पछाडि जम्मा 70 ट्रक आयो होइन।
भनेपछि रवि कति?
अब 130 ट्रकमा बाँकी रहेको छ नि, 130 ट्रकमा अर्को यिनले खायोभन्दा बढी त व्यापारीले खान्छ नि त, यिनलाई घोजिनले खान्छ नि त
भनेपछि यत्रो चाहिँ नि 25 ट्रक खाने एमाले, 22 ट्रक खाने काङ्ग्रेस, 18 ट्रक खाने माओवादी, अनि रवि कति ट्रक खाने?
माओवादी। यिनले यति खाने, रविको त अहिले ट्रकमा भर्खर त्यो कति 3 अरब भने त कति हुन्छ र त्यो कति रवि लामिछानेलाई 3 चोटि जोत्दाखेरि मात्रै बल्ल रवि लामिछानेलाई 6 जना रवि लामिछाने चाहिन्छ त्यो अहिलेको अभियोग मात्रै। रवि लामिछानेले 6 पटक जोखिए पछाडि मात्रै 1000को नोट तुलोमा राख्ने भनेदेखि 6 रवि, 6वटा रवि
अनि यी 25 ट्रक, 18 ट्रक होइन 22 ट्रक खानेहरू चाहिँ बाहिर मस्ती गर्ने, तिग्रा खटाउने, अनि बिचरा रवि लामिछानेलाई चाहिँ
मस्ती गर्ने त्यो 6जना चाहिँ 6जना है
अनि यो देशले न्याय पाउँछ यसो गरेर?
कहाँबाट पाउँछ? त्यही भएर थोरै खाने धेरै खानेलाई समाउनै सकिँदैन, पेल्नै सकिँदैन। हात्ती धेरै खान्छ घचेडेर सार्न सकिन्छ, कुखुरो थोरै खान्छ च्यापै समातेर झुन्डाएर लिएर हिँडिन्छ।
भने ठुलो धेरै खानेलाई
हात्ती भैँसी घोडा र गैँडालाई समातेर लिएर हिँड्न सकिन्छ, त्यो त्यहाँभन्दा माथि कहाँनिर उठेछ त?
भने प्रतिशोध हो यो। तर केपी ओलीले केही दिन अगाडि प्रचण्डले रविलाई उचालिरहेछन्, साथ दिइरहेछन्, प्रचण्ड र रविको मिलेमतो छ, यो सरकार विरुद्ध प्रहार गर्नलाई भनेर बोलिरहेको थिए। त्यो चाहिँ के रहेछ फेरि?
त्यो हावा गफ गर्ने बुढाले हावा गफ गर्ने हो,
प्रचण्डले कहीँ मलजल गरे
बौलाएर बोले। र खड्गप्रसाद गिरीलाई प्रचण्डलाई र रविलाई खराब भन्ने अधिकारै छैन।
किन?
ए प्रचण्डलाई प्रधानमन्त्री नदिने भनेर बालुवाटारमा गगन थापा, विश्वप्रकाश, प्रदीप नेपालहरू के प्रदीप पौडेलहरू उफ्रेर बस्या बेला 11 बजेर 98 मिनट,
98 58 होला।
98 मिनट 12 बजेर 38 मिनट नबने, 11 बजेर 58 मिनट 98 मिनट जाँदाखेरि आउनुहोस् म बनाइदिन्छु प्रधानमन्त्री बालकोटबाट सही सिटी बजाएर आउनुहोस् भनेर प्रधानमन्त्री बनाइदिए होइन?
के हो 98?
होइन, कसले बनायो प्रधानमन्त्री? प्रचण्डलाई यो चुनाव पछाडि प्रधानमन्त्री बनाए कसले? त्यो पदा हालेर गएर हालिदिया बालुवाटारमा छिराइदिए कसले?
केपी ओलीले
त्यो छिराउँदा दिन त्यो रवि लामिछाने भन्ने पत्रकारलाई गृहमन्त्री तथा उप प्रधानमन्त्री बनाएको कसले?
जागिर खाने उहाँले हो नि त अनि पत्रकारमा,
पत्रकारमा जाहिर खुवाउने मान्छेले गृहमन्त्रालय पनि जाहिर त उसैले खुवायो हो नि त। अनि दुइटै फटा फटा जन्माउने ऊ, अनि ऊ तिनलाई फटा भन्नु पाउँछ?
अनि सहकारी ठगे जस्तो हो कुरो
फटाको बाउ उनीहरू फटा हुनु भने फटाको बाउ ओली।
ओली
अनि रवि र प्रचण्ड फटा हुनु भने, फटा हुनु भने गणेशकी छोरी भनिन्छ कि गोमालाई आशीर्वाद दिएर जन्मिया हुनाले शिवभट्ट ब्राह्मणकी छोरी गोमा ब्राह्मणी, तिनलाई गणेशकी छोरी भनिन्छ क्या,
गणेशको आशीर्वादले
होइन? गणेशको आशीर्वादले। अनि शिव शर्माको छोरो त नवराज भन्ने हात्तीले राजा बनाएको छ नि, शिवजीको छोरो भएर पो राजा बनाइदिए त हात्तीले, माल लगाइदिए लावण देशा सोस्तानी आउनु त हालो नि, तपाईँ हाम्रो आम जनता छोरालाई हाले हो। शिव शर्मा शिवजी, गणेशकी छोरी गोमा, तिन दुईटाबाट जन्मिएको छोरो नवराज।
नवराज
शिवजीको नाति थियो र छोरो थियो र पो उसलाई हात्तीले गएर झप्प माल लगाइदियो त।
नवराजले
त्यहाँ आम जनताको छोरालाई लगाएको र हात्तीले माला होइन।
त्यसै गरी ओलीले दुईटालाई दोस्रो पटक नारायण काजीलाई सत्ताबाट गृह मन्त्रालयबाट हटाउन फाइल खोल्या छ, खोल्या छ, खोल्या छ, खोल्या छ। उसलाई माओवादीको अध्यक्ष हुनु पर्यो ल्याइदिएपट्टिको, माओवादीहरूले नस्वीकार्ने नि त अध्यक्ष हुनलाई। अनि माओवादीले स्वीकार्नलाई अलिकति केही गरेर देखाउँ भन्न थाले, विकास गरेर देखाउनलाई पैसा चाहिने देशमा। अनि भ्रष्टाचारी समाते पछाडि त हाई हाई भइहाल्छ, ताली खाइहालिन्छ। टोपबहादुर र रामबहादुरलाई होइन तलाउँछु भनेर रिस फेर्नलाई समाउनु गएको, शरणार्थी राणा आए, भुटानी घाट पनि आए। आइसके पछाडि अनि फाइनल खोज्नु थाल्यो भनेदेखि ओलीका नि पुग्ने, बज्राचार्य नि भेटिने, राधिका नि भेटिने, आर्जु नि भेटिने, जम्मै भेटिने, ठुल्ठुलै भेटिने, गतिलो होइन गोर्ले गोर्ले माछा मात्रै भेटिने भए। अब नारायण काजीलाई हटाउनु पर्यो, हटाउनु पर्ने पछाडि प्रचण्डजी बर्बाद भयो, तपाईँले र हामीले बाँडेरै खाएको त हो नि होइन। अब सिद्धिने हामीले त देश छोडेर हिँडे भयो भने पछाडि के गर्ने त भने पछाडि आइडिया त मसँग छ नि भनेर खुरापाती आइडिया ओलीको, तपाईँ देउबा छोडिदिनुहोस्, मपट्टि आउनुहोस्, मेरो केटो छ त्यो रवि, त्यसलाई गृहमन्त्री नभए हुँदैन भन्न लाउँछु म, 21 नजोडी 38 पुग्दैन। अनि नारायण काजीले ननिक्ली छुको पाए, माओवादीका कार्यकर्ताले रविले गर्दाखेरि पो खान नपाएको, नारायण काजीलाई त प्रचण्डले हटाएको होइन नि, रविको कारणले पो हट्नु पर्यो त। एमाले माओवादी सत्ता टिक्नलाई नारायण काजी पुग्ल्यो, 4 महिना ओलीलाई रवि चाहिए होइन, कतै भन्छ ढल्छ।
त्यही भएर तपाईँले यो सरकार पनि ढल्छ, त्यो सरकार पनि ढल्छ भने।
नियति यही हो, नियति त्यही हो, बुद्धि यही हो, पात्रै नै हुन्। अब ढल्या सरकार पछाडिको अर्को सरकार ढल्छ। यदि चुनाव 84 पुग्यो भने दुईटा सरकारको बारेमा ढलो भनेर खुसियाली व्यक्त गर्नलाई म आउँछु तपाईँले बोलाएपछि।
अब तपाईँले यसरी व्याख्या गरिरहँदा रवि लामिछानेमाथि प्रतिशोध भयो, रवि लामिछाने र प्रचण्ड फटा हुन् भने ओली महाफटा हुन् भनेर तपाईँले भन्नुभयो होइन?
पैदावार उयो हो कि होइन?
एकदम। अब नि अब यो भइरहँदा नि यो सरकारमा बसेका केपी ओली भारत भ्रमण जानलाई हिरिक्क हिरिक्क गरेर बसेका छन् होइन? अब पुसको अन्तिममा जाने भयो भन्ने हल्ला खल्ला पनि आयो। अब म भारत भ्रमण जान्छु चाँडै देख्छौ तिमीहरूले भनेर ओली बोलेको बोले पनि छन् चिनबाट फर्केपछि। तर भारत भ्रमणमा जाने माहौल मिलाउनका लागि परराष्ट्र मन्त्रीको हैसियतले गएकी आर्जु देउवालाई भारतका प्रधानमन्त्री विदेश मन्त्रीले त पुछेनन्, पुछेनन्, त्यहाँका परराष्ट्र मन्त्रालयका अधिकारीले पनि पुछेनन्, त्यो राखी बाँधेका विजय चौथाइवालले पनि पुछेनन्। आर्जु देउवालाई हिजो त्यो सम्मान दिएको, एकातिर नरेन्द्र मोदी, अर्कोतिर जयशङ्कर, अर्कोतिर अजित डोभाल बसेर त्यो स्वागत भव्य गरेको, अहिले भेटै नदिनुको पछाडि के ओलीको भ्रमण रोक्ने सङ्केत हो कि अब के भइरहेछ यहाँ? आर्जु देउवा त अपमानित भएर आएकी छिन् नि।
हो, तपाईँले बल्ल 3 महिना पछाडि मात्र मेरो कुरो बुझ्छ कि जनता छोराले। 3 महिना 4 महिना लाग्छ भनेको थिएँ मैले। भारतमा आर्जु राणालाई स्वागत गर्दा आर्जुलाई स्वागत गरे होइन, ओलीलाई देखाइदिया हो मोदीले। मैले त्यही बोलेको छु त्यो दिन हो तपाईँहरूसँग भन्दाखेरि।
हो हो हो।
देखिस् हामीले इज्या पऱ्यो भन्दै छम्मको छल्लो प्रधानमन्त्रीलाई नि देखायौँ, पोर्टफोलियो कसरी कुरा गर्नुपर्छ भन्ने कुरो आर्जुलाई नि देखायौँ। नजानेर गरे होइन है केटा हो, तिमीहरूको हैसियत हेरेर गरे हो। यही सङ्केत दिए होइन मोदीले। अनि यी भोज खानु पऱ्यो भनेर जहिले नि भन्ने, मोदीले ओलीलाई निम्तो दिँदैनन्। अति भयो अति नै कराए, यसो गरी लम्पसारै पऱ्यो भने दुई चार खाँदा अप्ठ्यारो पर्दैन भारतलाई, आएर खाउनु भोज खानु बोलाउँछ। यहाँभन्दा अरू के पनि हुँदैन,
भने भारत भ्रमण हुँदैन ओलीको,
हुँदैन। किन जानु पऱ्यो त्यो, जहिले पनि जान्छु जान्छु भनेर बस्नुपर्ने। भोज खानदेखि सिवाय त्योभन्दा बढी नै होइन।
किन तिनलाई त्यस्तै हिरिक्क हिरिक्क भएको छ त?
नेपालबाट त्यहाँ गएर शपथ नखाएसम्म वैधानिक प्रधानमन्त्री नै बनिँदैन नि त।
अनि आर्जु माहौल मिलाउन गएको अहिले चाहिँ आर्जुलाई यो अपमान किन भारतमा?
कुन
हिजो अहिले त अपमान भयो नि त, भेटघाटै दिएनन्। हिजो त ओलीलाई देखाउनलाई पो होला।
ए दुई रात अर्का घरमा गएर बसेर आइसके पछाडि लोहनीले श्रीमतीलाई सूचना नदिकन गए पछाडि हाम्रो कल्चरमा स्वास्नीलाई देखिसक्दैन क्या। दुईचोटि चिन गएर आएको होइन बिआरआई।
भनेपछि अब आर्जुका पनि दिन गए
अनि बिआरआईलाई मैले अहिले भने जस्तो शब्द प्रयोग गरेको छ कि छैन इन्डियाले? चाइनाको लगानीमा बनेको हाइड्रोको बिजुली पनि किन्दिनँ भनेको होइन।
हो।
अब मैले भनेको कुरो मिल्छ कि मिल्दैन त्यहाँ?
भनेपछि आर्जुले गर्छ त सम्मान?
गयो अस्ति गए होइन त्यहाँ।
मैले घरको त घाटको भइ, न चिनले विश्वास गर्छ, न अमेरिकाले विश्वास गर्छ, न भारत।
त्यो त यी जहिले पनि हुने हुन् नि, यिनीहरू त त्यही त्यही ऊ छ नि, त्यो राष्ट्र बैङ्क यहाँ गभर्नरले सही गरे निवेदन भएर नि त यिनको इज्जत रहेको हो नि यी, नत्र इज्जत भएका मान्छे हुन् यी।
मैले कहिले भने ओलीको सरकार अब थेक्न नसक्ने अवस्थामा पुग्यो, ढल्छ यो सरकार?
कुन यो सरकार अहिले ढल्दैन, यो सरकार 81 बनेको हो, अप्पर बनेको हो, 81 सालभरि बस्छ।
ओली सरकार कहिले ढल्छ? अब केपी ओलीमाथि अर्को नैतिकताको प्रश्न उठेको थियो नि, कम्बोडियामा लगानी गरेको, कम्बोडियामा लगानी गरेको प्रमाण सार्वजनिक गर्दै दुर्गा प्रसाईले पक्राउ पनि परे। अब दुर्गा प्रसाई त दोषी ठहर भएनन्, निस्के भने केपी ओलीमाथि छानबिन हुने कि नहुने? अब केपी ओलीसँग त्यो नैतिकता छ कि दुर्गा प्रसाई निस्किसकेपछि प्रमाण त रहेछ, उसले दुर्गा प्रसाईलाई गलत साबित गर्न त सकेन अदालतले पनि।
त्यो तपाईँले गर्नै परेन नि। खड्ग प्रसाद ओलीले, गिरी हो क्यारे होइन, गिरिबन्धु ओलीले त्यो दुर्गा प्रसाईले प्रमाणसहित पेस गरे भएर पो समात्या त।
तपाईँले
त्यतिकै बोले भएर त कहिले समात्या थियो र? पोहोर पोहोर पनि भनेको थियो नि त। दुर्गा प्रसाई हिजो मात्रै बोल्या हो र? त्यो मुसिर के कार्तिकको 2 गते मात्रै बोल्या हो त, मुसिर 3 गते मात्रै बोल्या हो त? दुर्गा प्रसाई मुसिर 3 गते मात्रै बोल्या हो र?
ए प्रमाणै सार्वजनिक गरेपछि मात्रै पक्राउ पर्यो,
हो, बिना प्रमाण माडेहरूसँग पार्टनर गरेका छ होइन, यिनीहरूले कम्बोडियामा 3000 करोड लगानी गरेका छ, शेरबहादुरले लिएर गएर दुबईमा 6000 करोड राखिदिएको छ, यिनको कति कति छ भन्ने कुरो विनोद चौधरीले के गर्यो, पवन गोल्यालले कसरी खाइदियो, यस्ता यस्ता जथाभावी भने बिना प्रमाण भन्दाखेरि क्वेसन आउने बित्तिकै जवाफ दिने बेला चाहिँ साइबर क्राइम लागेन दुर्गा प्रसाईलाई।
जब प्रमाण फाले
जब सिग्नेचर, नाम, लगानीको एमाउन्ट $210 मिलियन भनेर $210 मिलियन खड्का प्रसाद ओली भनेर लेखेर सप्रमाण पेस गरे पछाडि झ्यापै समात्या हो त।
अब उनी त निस्के त, अब के हुन्छ? प्रधानमन्त्री त छानबिन हुँदैन,
के हुनु के हुनु? प्रधानमन्त्रीलाई छानबिन कसले गर्नु? यही युट्युबमा भनौँ भनेदेखि एमालेदेखि बेगर ओली मन नपर्नेलाई मात्रै मजाले भनिस् भन्ने हो। ओलीलाई मनपर्ने मान्छेलाई चित्त बुझ्दैन त। मैले भने
तर सत्य हो।
सत्य, त्यो सत्य त हो। हाम्रो देशमा सत्यता कति सजिलो छ फट्याउनलाई। सत्य र झुटको फरक कति छ थाहा छ? सत्य र झुटको फरक नेपालको लागि राजनैतिक सत्यता र राजनैतिक झुटको जम्मा दुईटा फिलोसोफी छ हामी कहाँ, एउटै फिलोसोफीले काम गर्छ। यिनले एकले अर्कालाई आरोप लगाउँछन् नि, एकले अर्कालाई यति करोड खायो, यति अरब घोटाला गरो। प्रचण्डले कन्टेनमेन्टमा
सर्ती सर्प
37 अरब खाए, 9 अरब रुपियाँ पैसा 3-3 करोड बाँडे, 3-3 अरब बाँडे, 9 अरब रुपियाँ पैसा।
3-3 अरब पारे,
ओलीले, देउवाले र प्रचण्डले, म साथी छु बाबुरामले हो। अनि गिरिबन्धुमा 1000 10,000 करोडको घोटाला भयो अर्काले बोले हो। यिनले एउटाले अर्कालाई सत्ताबाट बाहिर गएका दिन लगाएको आरोप, द्याट्स सत्य त्यही हो, ट्रुथ त्यही हो, झुटो बोलेका छैनन्, निराधार आरोप लगाएका छैनन्।
अब
यिनले बोलेको झुट चाहिँ कुन हो थाहा छ? समृद्धि दिन्छु, 5 वर्षभित्र 5000 मेगावाट के 10,000 मेगावाट बिजुली पुऱ्याउँछु, गरिब जनताहरूलाई निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्यको लागू गर्छु, यहाँ यो देशमा रोजगारी नै रोजगारी सिर्जना गर्छु, अब विदेश जाने होइन, सिलिन्डर काँधमा बोकेर जाने होइन, घरमै लिएर जाने हो।
सुख दिन्छु, 10 रेल ल्याउँछु, पानी जहाज ल्याउँछु।
यो चाहिँ झुट, यो हुँदैन।
अब यहाँले बडो व्यङ्ग्यात्मक रूपमा र हाँसी मजाकको तरिकाले बडो गम्भीर गम्भीर कुराहरू गर्नुभयो। अब के देख्नुहुन्छ त, सरकार लामो समय नजाने सम्भावना धेरैले भन्छन्, 81 सालभित्रै
लामो समय त जाँदै जाँदैन। यो त यस्तो छ, सरकार जनताले चुपो लागेर सुतेर बसेर कसैले विरोध नगरे पनि 81 सालबाट 82 साल लाए पछाडि यिनीहरू आफै झगडा गरेर भने पनि निस्किन्छन्।
81 सालभरि जान्छ, कसैले ढाल्न पर्दैन,
ननिक्ले त यिनीहरू बिजोग भइहाल्छ नि, हरिबिजोग भइहाल्छ नि। यी त जति बढी बस्छ त्यति गनाउने हुन्, अनि साह्रै गनाइसके पछाडि फ्रेस हुन बाहिर निस्किन्छ।
अनि फेरि अर्को जान्छ।
अर्को शेरचण्ड भने घुम्ने त हो नि,
यो त मेच घुमाइ जस्तो भयो नि त, म्युजिकल चेयर जस्तो।
त्यो के म्युजिकल चेयर। अब आजभन्दा 7 महिना अगाडि यस्तो गनाएको थियो कि नानीबाउ दाल टिकटक बन्द गर्ने उही, निषेधाज्ञा लाउने उही, जनता सहकारीका पीडितहरूलाई लखेट्ने उही, मिटर ब्याज पीडितलाई उहाँ तराईको बर्दियादेखि खाली खुट्टा पैदल यात्रामा काठमाडौँ लिएर आएर त्यसको नि 12 दिनसम्म त्यो जनताले के गर्दैछ भनेर नहेर्ने ऊ आज त बाहना आउने पर्पिन लाएर निस्किया चाहिँ
आज हेर्नु त मङमङ बस्यो। आज त मङमङ बसाछन्। प्रचण्डको नारा जुलुस लाउँदा, नारा जुलुस गर्दा मुख बन्द गर्ने उनीहरू, आज त सबको हाई हाई छन्।
उनीहरू। अब ऊ आए अहिले ओली भन्दा त प्रचण्ड कति हुने नि यस्ता हो। त्यस्तै हुने भन्नलाई ओली निक्लिएको 2 महिना पछाडि उसले ट्याक्क 3टा जोक 2टा व्यङ्ग्य बाण सरकारलाई गाली गरिदिन्छ न, वाह भन्या हो यार हाम्रो ओलीले।
यो त मलाई काफी, यो त मलाई यो बिट मार्दाखेरि यही कुराबाट बिट मार्न मन लाग्यो। हामीले कहिलेकाहीँ कपडा धुन अल्छी लाग्यो, पानी भएन भने विद्यार्थी हुँदाखेरि लुगा चाहिँ फालिन्थ्यो के, अनि अर्को लाइन्थ्यो, फालिन्थ्यो, अर्को लाइन्थ्यो, फेरि त्योभन्दा राम्रो त्यो फालेको देखिन्थ्यो के पुरानो पहिला जुन
4 दिन पछाडि पहिलाको मैलो भनेर फालेको त्यो चाहिँ अलि सुकिलो लाग्छ,
हो ठ्याक्कै त्यस्तै भयो नेताहरू होइन, अरू केही होइन।
त्यति हो, सुँग्दा गनाइहाल्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार, हस् त नमस्कार।
हस्।